नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाका लागि विद्युत विकास विभागको विद्युत उत्पादन अनुमति पत्र प्रदान। उत्तरगङ्गा नदीको पानी निसी खोलामा फर्काएर विद्युत उत्पादन गर्ने निष्कर्ष। तमघासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउन अनुगमन। बजारमा उपलब्ध ग्यास मौजातले करिब 10 दिन माग धान्ने। बागलुङको विपद व्यवस्थापन समितिलाई आवश्यक सामग्री सहयोग। अभावका बीच पारा खेलाडीको सपना पदक जित्ने लक्ष्यमा नेपाली खेलाडी र गण्डकी प्रदेश स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रदेशका समस्याको चर्चा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ। लुम्बिनी वामी अस्पताल प्रालीमा डाक्टर आउने सम्बन्धी सूचना। लुम्बिनी वामी अस्पताल वामी टक्सारमा एभरेस्ट सिटी अस्पताल बुटवलमा कार्यरत वरिष्ठ हाड जोर्नी, नसा, बाथरोग तथा युरिक एसिड रोग विशेषज्ञ डाक्टर कमल गेवाली यही साउन 29 गते शुक्रबार आउँदै हुनुहुन्छ। तसर्थ निम्न रोगका बिरामीहरूले स्वास्थ्य लाभ लिनुहुन अनुरोध छ। उपचार हुने रोगहरू: मेरुदण्ड तथा नसाको समस्या, पक्षघात, पाता पोल्ने, मुख बाङ्गिने, काँध तथा कुम दुख्ने, घुँडाको हड्डी खिइएको, बाथरोग तथा युरिक एसिड, घाँटी तथा कम्मरको दुखाइ, हात घुँडाको जोर्नी कडा भएको, मेरुदण्ड बाङ्गिएको। पुनश्च डाक्टर कमल गेवाली आउने मिति यही साउन 29 गते शुक्रबार। थप जानकारीको लागि 079 412 172, 98 570 79 624, 079 412 173 र 98 494 47 406। अनुरोधक लुम्बिनी वामी अस्पताल प्राली, मुसिकोट नगरपालिका 7, वामी टक्सार, गुल्मी। अब सारथी हालचाल विस्तारमा। लामो समयदेखि चर्चामा रहेको उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि थप प्रक्रिया अगाडि बढेको छ। विद्युत विकास विभागले आयोजनालाई विद्युत उत्पादन अनुमति पत्र प्रदान गरेको छ। आयोजना उत्तरगङ्गा पावर कम्पनीले निर्माण गर्दैछ। विभागले यही साउन 20 गते उत्पादन अनुमति पत्र प्रदान गरेको हो। उक्त निर्णयसँगै 2061 सालदेखि चर्चामा रहेको नेपालकै सस्तो जलाशययुक्त जलविद्युत परियोजना अगाडि बढ्ने आशा पलाएको छ। सरकारले चालु आर्थिक वर्षमा नै सो आयोजना निर्माणका लागि बोलपत्रको प्रक्रिया अगाडि बढाउने उल्लेख गरेको छ। कुल 828 मेगावाट क्षमताको उक्त आयोजनालाई विद्युत उत्पादन अनुमति पत्र प्रदान गरिएको विभागका सूचना अधिकारी बद्री कुइकेलले जानकारी दिनुभयो। बागलुङको धुरपाटन नगरपालिका स्थित धुरपाटन उपत्यकामा उत्तरगङ्गाको पानी जम्मा गरेर निसी खोलामा झारेपछि विद्युत उत्पादन गर्ने गरी विस्तृत परियोजना प्रतिवेदन समेत तयार गरिएको छ। विभागले आयोजना स्थल रहेको धुरपाटन र निसी खोलालाई पत्रचार गरिसकेको छ। अनुमति पत्रसँगै उत्तरगङ्गा नदीको पानीलाई निसी खोलामा फर्काएर विद्युत उत्पादन गर्ने यसअगाडिको स्वीकृति परियोजना संरचनाले औपचारिकता पाएको छ। आयोजनाको पानी भेरीतर्फ लैजाने वा निसी खोलातर्फ फर्काउने भन्ने लामो समयदेखिको विवाद समाधान नहुँदा समस्या हुने गरेको थियो। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भने 2080 माघ 2 गते नै स्वीकृत गरिसकिएको छ। उक्त प्रतिवेदनले पनि उत्तरगङ्गा नदीको पानीलाई निसी खोलामा फर्काएर विद्युत उत्पादन गर्ने निष्कर्ष निकालेको हो। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी उत्तरगङ्गा पावर कम्पनी लिमिटेडले विकास गरिराखेको उक्त आयोजना जलाशययुक्त तथा अन्तर्जलाधार स्थानान्तरण परियोजनाका रूपमा रहेको छ। उत्तरगङ्गा नदीमा अग्लो बाँध निर्माण गरेर जलाशयको पानी 6.51 किलोमिटर लामो मुख्य सुरुङ मार्फत निसी खोलातर्फ फर्काइनेछ। सरकारले 828 मेगावाटको उत्तरगङ्गा जलाशययुक्त आयोजनासहित 1061 मेगावाटको माथिल्लो अरुण, 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोशी 5 र 77 मेगावाटको घुन्सा खोला आयोजनाको यसै वर्ष वित्तीय व्यवस्थापन गरी ठेक्का प्रक्रिया अगाडि बढाउने तयारी गरेको छ। हिउँद र बर्खामा समान विद्युत उत्पादन गर्न सकिने नेपालको सस्तो परियोजनाको रूपमा यो आयोजनालाई लिने गरिएको छ। गुल्मीको सदरमुकाम तम्घासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउनका लागि अनुगमन गरिएको छ।
जिल्ला प्रशासन कार्यालय गुल्मीले मुख्य बजार क्षेत्र तम्घासमा रहेका ग्यास डिलर र विक्रेताहरूको छड्के अनुगमन गरेको हो। ग्यास उद्योग तथा डिलरहरूले मौजात राखेर कृत्रिम अभाव सिर्जना गरेको हुन सक्ने आशंकामा गृह मन्त्रालयको निर्देशन अनुसार गुल्मी प्रशासन कार्यालयको समेत जक्तोमा अनुगमन गरिएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत कमल सेनले बताउनु भएको छ। अनुगमनका क्रममा तम्घासका मुख्य ग्यास डिलर तथा व्यवसायीहरूसँग पर्याप्त मात्रामा ग्यास मौजात रहेको र आपूर्ति व्यवस्था सहज रहेको पाइएको छ। अनुगमनका क्रममा बजारमा अन्य समयमा जस्तो ठूलो सङ्ख्यामा स्टक नरहे तापनि नियमित रूपमा आपूर्ति भइराखेको पाइएको हो। डिलरहरूलाई आपूर्ति भएको ग्यास र बिक्री गरिएको ग्यासको अभिलेख राख्न लगाइएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरीले बताउनुभयो। गुल्मीमा कुनै पनि ग्यास उद्योग नरहेका कारण ग्यास मौजात नरहेको बताइएको छ। आपूर्तिमा लामो समय समस्या रहेमा त्यहाँ समस्या पर्ने देखिएको छ। अहिले बजारमा उपलब्ध ग्यास मौजातले करिब 10 दिन उपभोक्ताको माग धान्न सक्ने अनुमान गरिएको छ। यदि कोही उपभोक्ताले ग्यास नपाएको वा कहीँ कतै कालोबजारी जस्ता कार्य भएको पाइएमा तत्काल जिल्ला प्रशासन कार्यालय वा नजिकैको प्रहरी कार्यालय र चौकीमा खबर गर्न समेत प्रमुख जिल्ला अधिकारी गैरीले आग्रह गर्नुभएको छ। बागलुङका गैर सरकारी संस्थाहरूले जिल्ला विपद व्यवस्थापन समितिलाई नदी तथा खोलाहरूमा खोज र उद्धारका लागि आवश्यक पर्ने लाखौंका सामग्री सहयोग गरेका छन्। बर्सातमा नदी किनारामा आइपर्ने दुर्घटनाबाट बच्न र बचाउन ती सामग्री उपयोगी छन्। गैर सरकारी संस्था महासंघ बागलुङका अध्यक्ष मुक्तिराम सापकोटाले ती सामग्री समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गर्नुभएको हो। आइएनएफ नेपालको 3 लाख, नेपाल गाँजा डेभलपमेन्ट फाउन्डेसनको 1 लाख, सिवाइसी नेपालको 1 लाख र बागलुङ उद्योग वाणिज्य सङ्घको 50,000 नगद सङ्कलन गरेपछि नेपाल रेडक्रस सोसाइटी लगायतका संस्थाहरूको समेत सहयोग मिलाएर 7,31,110 रुपियाँको लागतमा ती सामग्री प्रदान गरिएको हो। खोजी र उद्धारका लागि चाहिने ऱ्याफ्टिङ ढुङ्गा, 8 थान लाइफ ज्याकेट, 8 थान नै हेलमेट, आवश्यक डोरी, बनिया लगायतका दर्जनौं सामग्री किनेर महासङ्घले दिएको हो। गुणस्तरीय कम्पनी मार्फत ती सामग्री झिकाएर समितिलाई हस्तान्तरण गरिएको नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नरेश कण्डेलले बताउनुभयो। अत्यावश्यक उपकरणकै रूपमा खोजी र उद्धार गर्ने ड्रोन र समितिलाई एक एम्बुलेन्स समेत आवश्यक भएकाले त्यसको समेत स्रोत खोजी भइराखेको उहाँले बताउनुभयो। प्रमुख जिल्लाधिकारीको अध्यक्षतामा बसेको बैठकले यसअगाडि नै गृह मन्त्रालयको परिपत्र अनुसार स्थानीय तहमा आवश्यक सामग्री जुटाउने निर्णय भएपछि बागलुङ उद्योग वाणिज्य सङ्घले पनि सहयोगको पहल थालेको थियो। यो पहलमा गैससहरूले साथ दिएको अध्यक्ष राजन कुमार साक्यले बताउनुभयो। बागलुङ, पर्वत र म्याग्दी जिल्लाको झन्डै 100 किलोमिटर खण्ड कालीगण्डकी नदी किनार भएर जाने भए पनि खोजी र उद्धारका लागि त्यस्ता सामग्री थिएनन्। ती सामग्री भएमा सशस्त्र प्रहरी बल आश्रित गुल्म र नेपाल प्रहरीको विपद उद्धार गुल्मले दुर्घटना भएमा उद्धारको काम गर्नेछन्। ती दुई गुल्ममा उद्धारका लागि दक्ष उद्धारकर्मी समेत रहेका छन्। नेपाली सेनाले पनि खोजी र उद्धारमा काम गर्दै आएको छ। मौसममा आएको प्रतिकूलताका कारण गुल्मीको रेसुङ्गा विमानस्थलबाट हुने नियमित हवाई उडान करिब 2 महिनादेखि प्रभावित बनेको छ। वर्षायाम सुरु भएसँगै बिहान पख बाक्लो बादल लाग्ने तथा मौसम खराब हुने क्रम बढेपछि निर्धारित उडान सञ्चालन गर्न कठिन भएको हो। नेपाल एयरलाइन्स रेसुङ्गा विमानस्थलका स्टेसन प्रमुख सुमन थापाका अनुसार गत जेठ 24 गतेदेखि बिहानको समयमा लगातार मौसम प्रतिकूल हुँदा नियमित उडान प्रभावित हुँदै आएको छ। उहाँका अनुसार बर्खायाममा प्रत्येक वर्ष करिब 2.5 महिनासम्म रेसुङ्गा विमानस्थलको उडान प्रभावित हुने गरेको छ। यात्रुहरूको बढ्दो चापलाई मध्यनजर गर्दै नेपाल एयरलाइन्सले रेसुङ्गा काठमाडौँ रुटमा साताको 3 दिन शनिबार, आइतबार र बिहिबार नियमित उडान गर्दै आएको छ। तर बिहानै मौसम बिग्रिने भएकाले पछिल्लो समय नियमित उडान सञ्चालनमा समस्या देखिएको हो। यो सँगै तम्घासबाट काठमाडौँ उड्ने सडक सञ्जालमा सुधार हुनुका साथै स्तरीय सवारी साधन सञ्चालन हुन थालेपछि पनि हवाई सेवा प्रयोग गर्ने यात्रुहरूको सङ्ख्या घट्न थालेको छ। सडक यातायात तुलनात्मक रूपमा सहज र सुलभ बन्दै गएपछि यात्रुहरूले वैकल्पिक यातायात रोज्न थालेका हुन्। सारथी हालचालमा बागलुङमा महिला उद्यमीहरूलाई साबुन बनाउने तालिम, गण्डकी खेलकुद पदक वितरणबारे छानबिन हुने लगायतका अन्य समाचारहरू पनि बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन। कण्ठै भो, अब त कण्ठै भो।
होइन के कण्ठै भो भन्छ यो?
सबैले कण्ठै गर्नुपर्ने रहेछ आमा। बच्चा जन्मेको एक घन्टाभित्रै आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै, बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु हुँदैन।
हो त।
बच्चालाई जन्मेको 1 घण्टाभित्र जति सक्दो छिट्टो आमाको बिगौती दुध, 6 महिनासम्म पनि आमाको दुध मात्रै खुवाऊ। आमाको दुधमा बच्चालाई चाहिने सम्पूर्ण पोषक तत्त्वहरूका साथै पानी पनि हुन्छ। त्यसैले बच्चा 6 महिना पुरा नभएसम्म पानी पनि खुवाउनु पर्दैन।
अनुरोधक बडिगाड गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाका लागि विद्युत विकास विभागको विद्युत उत्पादन अनुमति पत्र प्रदान, तम्घासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउन अनुगमन लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। बागलुङ उद्योग वाणिज्य सङ्घको महिला उद्यम विकास समितिले महिला उसलाई फेरि सुन्नुहोला। बागलुङ उद्योग वाणिज्य सङ्घको महिला उद्यम विकास समितिले उद्यमीहरूलाई साबुन बनाउने तालिम दिन थालेको छ। 5 दिनसम्म चल्ने तालिमबाट उद्यमीले आफ्नो लागि उपयोग गर्ने साबुन, कपडा धुने सरफ र हात धुने वास समेत बनाउन सक्नेछन्। आज कार्यक्रमका बीच 25 जना उद्यमीका लागि तालिम सञ्चालन गरिएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष नरेश खण्डेलले तालिमको उद्घाटन गर्नुहुँदै तालिमबाट उद्यमी र उद्यमीबाट आत्मनिर्भर हुँदै सफल व्यवसाय बन्ने बाटोमा लाग्न आग्रह गर्नुभयो। उहाँले महासङ्घले पनि थप सिप विकासका लागि साथ र सहयोग गर्ने बताउनुभयो। हरेक प्रकारको उत्पादन स्थानीय रूपमा उत्पादन गर्न सकेमा आयात प्रतिस्थापन हुने र देश विकासका लागि पनि यहाँबाट इँटा थप्न सकिने कण्डेलको भनाइ थियो। कार्यक्रममा बागलुङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन कुमार शाक्यले महिला उद्यमीहरूलाई दक्ष बनाएर बागलुङकै व्यवसाय बढाउने लक्ष्य राखिएको बताउनु भएको छ। त्यसका लागि सबै खाले तालिम दिएर उद्यममा सक्रिय बन्न पहल गर्ने बताउनुभयो। दक्ष उद्यमीलाई व्यवसाय थाल्न अप्ठ्यारो पर्दा सहुलियत ऋण दिने बैङ्कको खोजी गरेको समेत उहाँले जानकारी गराउनु भएको छ। पौडी खेल्न पानी चाहिन्छ, तर पारा पौडी खेलाडीहरूका लागि पानीमा उत्रिनु मात्रै पर्याप्त हुँदैन। नियमित प्रशिक्षण, अपाङ्ग मैत्री पूर्वाधार, दक्ष प्रशिक्षक, फिजियोथेरापी, पोषण, यातायात र आर्थिक सहयोग पनि उत्तिकै आवश्यक हुन्छ। नेपालका पारा पौडी खेलाडी भने यिनै आधारभूत सुविधाको अभावका बीच अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको झन्डा फहराउने सपना बोकेर अभ्यास गरिराखेका छन्। सीमित स्रोत, कठिन परिस्थिति र पर्याप्त पूर्वाधारको अभावले चुनौती दिँदै उनीहरू आगामी पारा एसियाली खेलकुदमा नयाँ इतिहास बनाउने तयारीमा छन्। सन् 2010 देखि नेपाल पारा एसियाली खेलकुदमा सहभागी हुँदै आएको छ, तर यस प्रतियोगितामा नेपालको उपलब्धि निकै सीमित छ। अहिलेसम्म तेक्वान्दोकी पलेसा गोवर्धनले सन् 2023मा पाएको 19औं पारा एसियाली खेलकुदमा 56 केजी मुनि तौल समूहमा जितेको काँस्य पदक नै नेपालको एकमात्र पदक हो। अब भने नेपाली पारा पौडी त्यस इतिहासबाट नयाँ अध्याय थप्ने लक्ष्यसहित तयारीमा जुटेको छ। बागलुङका 21 वर्षीय हर्कमान घरतीको कथा सङ्घर्षबाटै बनेको छ। 11 वर्ष अगाडि गाउँमा पहिलो पटक बिजुली पुगेको थियो। त्यही क्रममा मेन इन्सुलेटर समात्दा उहाँलाई करेन्ट लाग्यो। दुर्घटनामा उहाँले दुवै हात गुमाउनुभयो, तर शारीरिक क्षतिले उहाँको खेलप्रतिको इच्छाशक्ति रोक्न सकेन। हर्कमान पछिल्लो 6 वर्षदेखि घरेलु खेलकुदमा सक्रिय हुनुहुन्छ। पौडीसँगै उहाँले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो क्षमता प्रमाणित गर्ने लक्ष्य बनाउनु भएको छ। एक वर्ष अगाडिसम्म उहाँले जापानमा अन्तर्राष्ट्रिय एथलिट लाइसेन्स समेत बनाउनु भएको थियो। तर प्रशिक्षणका क्रममा आवश्यक पर्ने ज्याकुजी, फिजियोथेरापी र रिकभरीका सुविधाको अभावले उहाँले अहिले पनि महसुस गरिरहनु भएको छ। त्यसैले आगामी प्रतियोगितामा पदकको 100% ग्यारेन्टी गर्न नसकिने उहाँ बताउनुहुन्छ। तर उहाँको सपना पदकमा मात्रै सीमित छैन। आगामी ओलम्पिक र विश्व च्याम्पियनसिपमा सहभागी हुन आवश्यक समय र क्वालिफिकेसन पुरा गर्ने उहाँको लक्ष्य छ। त्यसका लागि अहिलेको प्रतियोगितालाई आफ्नो क्षमता प्रशिक्षण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा लिनु भएको छ। दुवै हात गुमाउनु भएका हर्कमानका लागि पौडी केवल प्रतिस्पर्धा होइन, आफूलाई संसार सामु चिनाउने माध्यम बनेको छ। गण्डकी प्रदेश स्तरीय विकास समस्या समाधान समितिको 15औं बैठक आज पोखरामा सम्पन्न भएको छ। बैठकले प्रदेशमा देखिएका विकास सम्बन्धी विभिन्न 16वटा समस्या समाधानका लागि सङ्घीय सरकार समक्ष पेश गर्ने निर्णय गरेको छ। यसैगरी प्रदेश स्तरबाटै समाधान गर्न सकिने विभिन्न 4वटा निर्णय पनि बैठकले सम्बन्धित मन्त्रालय र निकायलाई समय सीमामा सम्पन्न गर्न ताकेता गरेको छ।
बैठकमा कृषि आयमा कर लगाउने अधिकार प्रदेश सरकारमा रहेकोमा सङ्घीय सरकारले सीमित कृषि फर्म मार्फत कृषि क्षेत्रमा कर लगाइराखेकोले त्यसलाई स्पष्ट पार्न राष्ट्रिय विकास समस्या समाधान समिति मार्फत नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको ऐन नियमावली स्वीकृत भइसकेको र तर घरेलु मदिराको अन्तशुल्क दर सङ्घीय आर्थिक ऐनमा समावेश नभएकाले अन्तशुल्कको दर तोक्ने व्यवस्था मिलाउन सँगसँगै माग गर्ने निर्णय पनि गरिएको छ। यसैगरी सडक पूर्वाधार निर्माणमा प्रयोग हुने आसपासको जग्गाको निर्माण सामग्री प्रयोग गर्न सकिने व्यवस्था प्रदेश कानुन बमोजिम हुनुपर्ने भनिएको छ। गिटी, बालुवा, ढुङ्गा लगायतका नदीजन्य दहत्तर बहत्तरको बिक्रीबाट प्राप्त प्रदेश र स्थानीय तहबीच बाँडफाँड हुनुपर्ने राजस्व स्थानीय विभाज्य कोषमा जम्मा हुने व्यवस्था गरी प्रदेश र स्थानीय तहको साझा वित्तीय अधिकारको उपयोग गर्न सक्ने व्यवस्था कार्यान्वयनको माग गरिएको छ। यातायात सम्बन्धी अधिकार प्रदेशको एकल अधिकारको क्षेत्र रहेकाले प्रदेश कानुन बमोजिम कर तथा जरिवाना लगाइने व्यवस्था गरे पनि ट्राफिक जरिवाना बापतको रकम सँगै सञ्चित कोषमा दाखिला हुने गरेकाले उक्त रकम प्रदेशले नै पाउनुपर्ने लगायतका माग सँगसँगै राखिएको छ। यसैगरी बैठकले प्रदेश आफैले समाधान गर्ने गरी विभिन्न चारवटा समस्याका विषयमा पनि निर्णय गरेको छ। जलवायु परिवर्तन, भौगर्भिक तथा भौगोलिक जटिलता, स्रोतको सीमितता, पूर्व तयारी बिना आयोजना छनौट लगायतका कारण समस्याग्रस्त र रुग्ण आयोजनाहरूको सङ्ख्या वृद्धि भइराखेकाले त्यस्ता आयोजना तथा कार्यक्रम अध्ययन गरी सम्बन्धित मन्त्रालय वा निकायले समाधानका उपाय सिफारिस गर्ने निर्णय गरिएको हो। र गण्डकी खेलकुद पदक वितरणबारे छानबिन हुने भएको छ। पदक वितरण प्रक्रियामाथि प्रश्न उठेपछि गण्डकी प्रदेश सरकारले 3 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिले पदक वितरण प्रक्रिया, निर्णयको पारदर्शिता तथा सार्वजनिक रूपमा उठेका प्रश्न र मिलेमत्तोका आरोपका छानबिन गर्ने भनेको छ। सामाजिक युवा तथा खेलकुद मन्त्रालयका सचिव शेषनारायण पौडेलको संयोजकत्वमा बनेको समितिमा खेलकुद महाशाखाका घनश्याम पौडेल र नारायण बास्तोला सदस्य हुनुहुन्छ। सामाजिक युवा तथा खेलकुद मन्त्री रेखा गुरुङले मुख्यमन्त्रीको निर्देशनमा छानबिन समिति गठन गरिएको बताउनुभयो। मन्त्री गुरुङले समितिलाई निश्चित समयसीमा तोकिएको भए पनि जति सक्दो छिटो छानबिन पूरा गरेर प्रतिवेदन दिन आग्रह गरेको सुनाउनुभयो। समितिका संयोजक शेषनारायण पौडेलले सार्वजनिक रूपमा उठेका मिलो महत्व सम्बन्धी विषय र प्रक्रियाबारे छानबिन गरिने जनाउनुभयो। उहाँले समितिले 29 गतेभित्र प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी दिनुभयो। प्रदेश खेलकुद परिषद गण्डकीका सदस्य सचिव श्रीधर शर्माले गण्डकी प्रदेश खेलकुद पदक कार्यविधि विपरीत आफूखुसी वितरण गरेका प्रमाण बाहिरिएका हुन्। यसैबीच खेलकुद मन्त्री गुरुङ र परिषदका सदस्य सचिव शर्मा बीच बजेटको विषयलाई लिएर मतभेद देखिएको छ। गण्डकी प्रदेशका 11 जिल्लाका जिल्ला खेलकुद विकास समितिका अध्यक्षहरूले परिषद मार्फत नभई सोझै जिल्लामै बजेट दिन आग्रह गरेपछि कतिपय परिषदका योजना कटौती भएका थिए। यस पटक परिषदमा बजेट कम परेपछि सदस्य सचिव शर्माले राजीनामा दिने घुर्की दिनुभएको थियो। मन्त्री गुरुङले राजीनामा दिन कुनै दबाब नदिएको दावी गर्नुभएको छ। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। उत्तरगङ्गा जलाशययुक्त जलविद्युत आयोजनाका लागि विद्युत विकास विभागको विद्युत उत्पादन अनुमति पत्र प्रदान। उत्तरगङ्गा नदीको पानी निसी खोलामा फर्काएर विद्युत उत्पादन गर्ने निष्कर्ष। तम्घासमा खाना पकाउने एलपी ग्यासको आपूर्ति सहज बनाउन अनुगमन। बजारमा उपलब्ध ग्यास मौजातले करिब 10 दिन माग धान्ने। बागलुङको विपद व्यवस्थापन समितिले आवश्यक सामग्री सहयोग। अभावका बीच पारा पौडीको सपना पदक जित्ने लक्ष्यमा नेपाली खेलाडी र गण्डकी प्रदेश स्तरीय विकास समस्या समाधान समिति बैठकमा प्रदेशका समस्याको चर्चा लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं। अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका सुनिल राणासँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।